होटलहरूसँग सम्बन्धित र धेरै मान्यज्यूहरूले इन्डियन करेन्सी 500 2000को नोटहरू नचलिराख्दाखेरि हाम्रा होटलहरूलाई खास विशेष गरी तराई र पूर्व र सुदूरपश्चिमका होटलहरूलाई चाहिँ असर परिरहेको विषय। यो विषयमा भन्नुपर्दाखेरि मैले धेरै राउन्ड धेरै खालको मान्छेहरूसँग छलफल गरेको छु। 500 र 2000को नोट चल्ने सन्दर्भमा नेपालका राजदूत इन्डियामा रहनुहुनेसँग पनि, नेपालमा रहनुहुने अघिल्लो राजदूतसँग पनि, इन्डियाको अहिलेको राजदूतसँग पनि हामीले धेरै राउन्ड यो विषयमा छलफल गरेका छौँ। यसको मेन ऊ चाहिँ के हो त भन्दा पहिलो त 2013 सालमा राष्ट्र ब्याङ्क स्थापना भइराख्दै द्वय मुद्रा प्रणाली यहाँ चलिरहेकोले आइसीलाई हटाउने प्रयोजनसहित राष्ट्र ब्याङ्क स्थापना भएको ब्याकग्राउन्ड हेर्ने हो भने। तर हामी अहिले पनि यहाँ आवश्यक भएको मुद्राहरू राष्ट्र ब्याङ्क आफैले पनि आइसी स्टक गरेर केही रकमसम्म राखेर इन्डियाबाट यहाँ काम गर्ने लेबरहरू यहाँ सुनमा मात्रै झन् 70,000 लेबर काम गर्छन् इन्डियाबाट नेपालमा। उहाँहरू क्यासै लाने हो, यो इँटा भट्टामा त्यत्तिकै लेभलमा काम गर्छन्, उनीहरूले क्यासै खोज्छन् धेरै जसो। उहाँहरूलाई हामी एउटा उहाँहरूको तलबसम्मको हामी दिन्छौँ यहाँबाट क्यासै, तर त्यो 100 रुपियाँभन्दा सानो मात्रै। यस पछाडिको मेन कारण चाहिँ के हो भने इन्डियाको कानुन नै 100 डिनोमिनेसनभन्दा ठुला दरको नोट इन्डियन ज्युरिडिक्सनभन्दा बाहिर चल्ने छैन भनेर फेरामा स्पष्ट रूपमा उल्लेख भएको व्यवस्था छ। त्यसको एक्सेप्सन खोज्दै नेपालले 2058 सालमा एउटा एरेन्जमेन्ट गरेको थियो। यो 25,000को एरेन्जमेन्ट, 500 र 1000का दर त्यति बेला 2000 थिएन, त्यो दुईवटा डिनोमिनेसनको नोट पुरानो नोटहरू चाहिँ चलाउने गरी। तर जुन बेला 2016 नोभेम्बर 8मा इन्डियाले डिमोनेटाइज गर्यो 500 र 1000को नोट, त्यो पोइन्ट अफ टाइममा हामीसँग करिब करिब 5.5 करोड चाहिँ भारु थियो राष्ट्र ब्याङ्कमा। बजारमा अरू पनि छ भन्ने हल्ला थियो। त्यो रकम अहिले पनि हामीले इन्डियामा बुझाउन सकेका छैनौँ, हामीले त्यसको कम्पेन्सेसन पाएको छैनौँ सभापतिज्यू। अब इस्यु के हुन्छ भने बजारमै चल्नको लागि अहिले पनि कतिले चलाइरहेछन्, कतिपय होटलहरू बोर्डरका क्यासिनो होटलहरूमा चाहिँ यस्ता नोटहरू चल्छन्, नचल्या होइनन्, लिन्छन्, एक्सेप्ट गर्छन्, उनीहरू आफ्नै किसिमले व्यवहार चलाउँछन्। तर लिगल्ली त्यो रकम ब्याङ्किङ सिस्टममा लिएर ब्याङ्कले इन्डियालाई बुझाउन सक्ने हामीसँग त्यो व्यवस्था छैन। यसको लागि हामीले रिपिटेड प्रयासपछि पछिल्लो जोइन्ट टेक्निकल कमिटी, यो 10औं चरणको पछाडि पछिल्लो कमिटीले के गर्यो भने ल ठिक छ हामी ग्याजेटेड गर्छौँ नि त 500को लागि चाहिँ भनेर इन्डियन पार्ट आरबिआईको साथीहरू एग्री हुनुभएको छ र त्यो प्रोसेसमा गएको छ। सँगसँगै हामीले यसको विकल्प खोजिराख्दा उनीहरूले जति भने पनि यसमा के पनि गाँसेका छन् भने जति चाहिँ क्यासै चलाउन खोज्छन् मान्छेहरू, अलिकति इलिसिट मनीहरू, इलिगल पैसा चाहिँ चलाउन खोज्या हुन्। अहिले त हामी तपाईँहरूकामा पनि प्रशस्त मात्रामा यो क्युआर आदि इत्यादि डिजिटल कन्सेप्ट भइसक्यो, तपाईँहरू वालेट बोक्नै छोडिसक्नुभयो, तपाईँहरूलाई किन चाहियो यसरी नै कुरा गर्नुहुन्छ। हामीले कुरा राखिराख्दा स्वाभाविक कुरा पनि छ। त्यसले गर्दा हामीले चाहिँ गत सालबाट यो क्रस बोर्डर डिजिटल पेमेन्टको चाहिँ इनिसिएसन हामीले गरेका छौँ। सरकारी लेभलमै राष्ट्र ब्याङ्क र आरबिआई बिच एरेन्जमेन्ट भएको छ, हामीले एमओयु साइन गरेका छौँ र एनसिएचएल र इन्डियाको युपिआई नेटवर्कहरू पनि काम गरिरहेछन्। युपिआईमा अहिले पनि सुरु भइसक्यो, जस्तो फोन पेले एक्वायरिङ हामीले दिइसकेका छौँ। इस्युइङको हकमा इन्डियामा गएर पेमेन्ट गर्नलाई चाहिँ हामीले केही रुलहरू बनाइरहेछौँ। अहिले पब्लिक कन्सल्टेसनमा छ त्यो रुल, यो 5 गते त्यो कन्सल्टेसन सिद्धिन्छ, त्यसपछि हामी पब्लिस गर्छौँ। अहिले पनि 10,30,000 मर्चेन्टहरू अनबोर्ड भएको छन् यो क्रस बोर्डरलाई फोन पेकोमा मात्रै। र सबैभन्दा बेसी यो क्युआरको पेमेन्ट इन्डियाबाट आउनेहरूको सबैभन्दा बेसी पेमेन्ट सुदूरपश्चिममा छ। एकदम इन्ट्रेस्टिङ डेटाहरू पनि छ यसमा। त्यसपछि मात्रै बागमतीमा छ। यो सुरुवात भइसकेको छ, राम्रै कारोबार सुरु भइसकेको छ क्युआरतिर पनि। र आउटगोइङ चाहिँ हामी निकट भविष्यमा गर्छौँ। यो सरकारी लेभलको एनसिएचएल र उसको बिचको चाहिँ एनपिसिआईको बिचमा चाहिँ हामी फर्मल रोल आउट नै गर्दैछौँ निकट भविष्यमा। सँगसँगै चाहिँ गत सालबाट यो रुपे कार्ड इन्डियामा 60% मान्छेले यो कार्ड चलाउँदा रहेछन्। त्यो रुपे कार्ड चाहिँ यहाँ एसबिआई ब्याङ्कको नेटवर्कबाट चल्छ। जहाँ जहाँ इन्डियन टुरिस्टहरू बेसी आउँछन् ती सबै ठाउँमा तिमीहरूको यो पोज मेसिन चाहिँ पुग्नुपर्छ भन्ने हामीले उहाँहरूलाई भनेका छौँ एसबिआईवालालाई। र अधिकांश ठाउँमा यो रुपे कार्ड चल्ने व्यवस्थाहरू अधिकांश होटलहरूमा सबैतिर पुर्याउ तिमीहरूले भनेका छौँ। भला यो उनीहरूले पुर्याउन नसके पनि नेपालले आफ्नै रुपी कार्ड पनि हामी ल्याउँदैछौँ। यो चाहिँ नोभेम्बरमा रोल आउट हुने प्लान छ अहिलेसम्मको। नेपालको नेपाल पेमेन्ट स्विच हाम्रो आफ्नै स्विच बन्दैछ, नेसनल पेमेन्ट स्विच। त्यो स्विच र यो कार्ड सँगसँगै आउँछ। अहिले रिटेल पेमेन्ट स्विच अपरेसनमा छ।
त्यो स्विच आइराख्दाखेरि चाहिँ हाम्रो यो कार्ड पनि सँगसँगै आउँछ र फर्चुनेटली यहाँ एनसिएचएलले ल्याइरहेको कार्ड जुन हो त्यो कार्ड भेन्डर र इन्डियाको चाहिँ सिस्टम भेन्डर एउटै परेको छ, जसले गर्दा हामीलाई दुईटा देश बिचको चाहिँ यो स्विचिङको लागि, नेटवर्किङको लागि एकदम सजिलो हुन्छ।